ल आज हाम्रो बिउ राख्न लागेको छ कोदोको।
ए जाके शीतल खनियल।
थाक्यो। यहाँ। हेलो हेलो, नमस्ते साथीहरू, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
यहाँ हेर कति राम्रो
हामी कता हिँडेछौँ हेर्नु न, औँसेली कति हो नि औँसेली बाबा नि।
टिपम।
यो अलिक नुगाम न। हामी बुढाबुढी औँसेली टिप्न हिँडेको छौँ। हामीले अस्ति ल्याएको औँसेली नि खाएकै छैन।
खस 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 खसो यार त त्यही त ननुगम भयो।
ओए मनोज सबै खस्यो। तर हाम्रो रहर के औँसेली टिप्ने रहर के, खानै मन नसकिँदो रहेछ कि।
ल ल ल सर्प होला त्यो त।
हजुर
मैले भेट्छु कि खस्यो त।
हामीले यो भाँडा लिएर हिँडेछौँ, कति टिप्छौँ हेर्नुहोस् ल। कति माथि फलेको थियो नि झुत्तै। हेर्नुहोस्, सबै हात कोतारेर छिया छिया बनाइदिने कि। मनोजले कस्तो टिप्नुहुन्छ नि त। हेर्नु न। अथु हामी त यतै भुले, उता उता ठुल्ठुलो रुख छ मनोज।
यस्तोहरू छ कि
मैले देखेको ठाउँमा त ठुल्ठुलो छ नि, कस्तो फलेको नि। उयो त माथि म गएको ठाउँतिर त म त नभुलिराखेर हो क्या, ठुल्ठुलो मात्रै टिपेर अस्ति सानो मग नि लिएर आएको थियो, मग भोरिहाल्यो। अनि
भ्लगमा ओसिनलाई औषधि पठाइदिएको भन्छ छोरो त्यसले।
सरप दिएन, यति टिप्यो।
माछा पठाइदिएछ भन्दा उहाँ।
अनि कति माथि फल्नु भएको त नि हजुरहरू बाबा।
यहाँ रहेछ त।
हजुर हेर्नु न त यहाँ।
ल के के दिएछ मैले खाइरहेको छु।
अँ बिचरा अस्ति नि भेटेको थिएँ मामा। मामा लाउनु न, मैले टिपेको औँसीले खानु थोरै भनेको। बाबा भान्जी म त खाएको खाइछु, हजुरले टिपेको खान्न भने बिचरा। कस्तो त नि यो के धन विदेशमा उनीहरूले कति मिस भयो होला यो औँसीले देख्दा, पहिला खानेहरूलाई के
पहिला खानेहरूलाई ए पहिला पो हुन्थ्यो भङजेङमा आमा
भन्ज्याङमा अरे। म र हाम्रो बाजे गीता धन हाम्रो घरमा बस्ने गीता र म बाजेसँग उहाँ गोपे भन्ने ठाउँमा गएको, मैखानी जगको एक जग लिएर आएको।
यस्तो जग रे कितली भोरी भोरी खाएर नि जति खायो नि यत्रो यत्रो टोप्रो के फेरि।
हामीले त के गरेको भन्नु न, झन् टाला भुइँमा बिछाएको अनि यसरी हान्दा त बुर्र औँसीले झरेको।
त्यो ठिक हुन्थ्यो है साँच्ची, त्यो आइडिया ठिक हो यार।
न न न न न न यहाँ हाल्नु न पहिला।
ए तार लिएर ऊ त्यो मैलो हालेछस् कि तैँले?
खोइ त्यो त औँसीलीको बिहा हो के, केही हुन्न त्यो त।
हो यार तैँले।
यति भयो भाइ एकैछिनमा है। हो हाम्रो बिउ राख्दैछ, यता मैना माइजूहरूको मकै खन्दैछ। यहाँ यो मकै खनेको कति राम्रो देखेछ, नखनेको फेरि झारै झार। यहाँबाट हाम्रो गाउँ सब देखेछ, पुरै त देखेको छैन भने पनि यो रकम। है झारी भएपछि औँसीली फल्छ, काँडै काँडा जता चाहिँ। यति हामीले रोपेको। हेर्नु साथीहरू लाली गुराँस। मलाई यो गोड्ने साह्रै रहर छ, कहिले हो पुरा हुने यो। यो सबै झारी फाड्ने के। कति भित्रभित्र लाली गुराँसको रुखहरू छ कि यहाँ। अनि यसलाई गोरगार गर्न पाएँ भनेको के अरे। खोइ यहाँ बिटा नै लुकेर बस्नुभएको छ। फुल माया मेरो मुया यहाँ माथि पनि छ औषधिको रुख। एक कान्छो पनि आइपुग्यो, मलाई तान्नु है। ल ल ल ल यसलाई तान्नु न, यसलाई तानिदिनु न।
लट्ठी लिएर
छोड्नु न।
टाउको समात्ने।
कति मलाई राम्रो छ बिचरा, बोली कति राम्रो छ कि।
ए मनोज दाइ, म त ढाले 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 1 2 3 गो।
यहाँ त घोडा ठोकेला, घोडा ठोकेला है फुत्केर। ए कस्तो फुल खेलेको यहाँ त सिधा हो।
हल्का रमाइलो। हजुर अस्ति घाँटी पो गर्दा तपाईँले त्यहाँ जाऊँ न, जाऊँ न त्यता।
त्यो त हो कि खायो नि राति खेलेको।
कस्तो खाने र राक्षस नभन्नु न।
यता नि फाल्न,
यहाँ पो खेले त बच्चाहरूले रमाइलो गरे त।
यता नि फाल्न।
ओ तिमीहरूले नागथानमा फाल्ला है बच्चा हो। यो चाहिँ हाम्रो नागथान छ साथीहरू। म हजुरलाई हाम्रो नागथान देखाउँछु। अब यहाँ मल मनोज, यहाँ त मलै मल रहेछ नि त। प्लास्टिक ल्याएको भए त लानु हुँदो रहेछ। औँसेली त यहाँ नि कति धेरै हो नि औँसेली बाबा। यो चाहिँ हाम्रो नागथान हो। हामीले यहाँ नाग चढाउने पूजा गर्छौँ। यहाँ त जानुहुन्न, टाढाबाट खिच्छु है।
मान्छेले गएर मैलो गर्नुहुन्न है गाईको।
ए हाम्रो यहाँ दुईवटा नागिन छ, सर्पा नाग।
भगवान्ले
ल रक्षा गर्नुहोस् है नाग देवता हामी सबैको। मनोज यहाँ रहेछ, कस्तो लप्सी औँसेली भएको लप्सी भन्नु भने भाइ। यहाँ हेर्नु न, अब मनोज कति धेरै हो नि। ओइ पख है सानो, यो टिप्नुपर्छ पहिला। आकाशैमा चिल घुम्यो फनन, बहिनी तिम्रो नाम के हो भन न, औँसेलीको पात ए माया बोल न, किन यस्तो लाज, औँसेलीको खस्रो खस्रो काँडा भएको पात। आमामामा, होइन अलि यो गुहेझरको फुलहरू चाहिँ सानो पातालो हुन्छ नि त, तिनीहरू उडेर।
कहिले लगेर खानु
ओइ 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 नढल न नढल। आयो ढ्याक्कै लिन्छु। मनोज तपाईँले यो बुढाको टिप्नु न।
यहाँ नि, यहाँ नि सक्यो।
हँ ए हो त्यो बुढाको हो मैले भनेको। कुन टिपाउँ कुन टिपाउँ हुने नि।
काले कता गयो त नि आज?
कालुलाई देखेन त है, हाम्रो जिग्री कालुलाई नदेखेको।
बाथरुम गयो होला है। बास
तिमीहरू प्लेयरहरू हो, लाज लाग्छ? हजुरको नाम भन्नुहोस् त।
मेरो नाम मन्जित नेपाली।
अन्तिमको छोरा हो? कसको?
बलबिरेको।
ए बलबिरे मामाको छोरा हो तिमी? अनि तिम्रो?
मेरो नाम शुभम नेपाली।
तिमी कसको छोरा हो त?
म अन्तिमको।
ए अन्तिमको हो? यता त कसको अरे तिमी?
म
तेरो बाबाको नाम बिर्सिस् लटुवा। ए तिमीहरू भलिबल प्लेयर हो कि फुटबल?
भलिबल खेल्छ।
तिमीलाई के मनपर्छ?
भलिबल।
भलिबल मनपर्छ? ल खेल्नुहोस् खेल्नुहोस्, मजाले इन्जोय गर्नुहोस् है बचपन। हाम्रो त यो दिन गए। ए तिनजना यस्तो असिना र पसिना। आउनु न मनोज उता जाऊँ। म चाहिँ ट्याप ट्याप ठुल्ठुलो मात्रै टिप्यो, मलाई चाहिँ सबै यति बनाएँ। यता हेर त, कसले रुवायो तँलाई कान्छ भन त, त्यसलाई म गएर त्यसको दाँत झारेर आउँछु। छि छि छि, त त सिगान निकालेर रोएछ
बिचरा बच्चामा चाहिँ कसले पिट्यो नि कान्छ भन्छ।
सुजनले। ओइ ओइ किन पिटेको भाइलाई? अब तेरो एउटा दाँत झर्छ पर्खी मेरो तर्फबाट। यत्रोलाई बिचो बोलाइ होइन।
यसरी पिट्छ कि यसले?
आना रातो।
यसले त मासु खायो हो बिचरा।
कन्छु नरो नरो नरो, यहाँ भिडियोमा हेलो गर्दा नलो है, भिडियो गर्दा रुनुहुन्न है।
त्यसलाई भरे पिट्ने है।
है ल औषधि खान्छौ?
लान थाहा भाँडा।
हामीसँग औषधि भन्दा केही छैन। यसको साँच्ची हो कि धेरै सानो आउने हुन्छ नि त बच्चामा नि कसैको त। यसको धेरै सानो आउँछ। कोही खाँदै भयो नि घिन लाग्यो होला। कति ठुल्ठुलो टोक्रा हो। खान्छौ? तिमी टिपेर खाऊ है, हामीलाई नटिप।
त्यहाँ दल्दै खाएको है।
सिकान सिकान दलेर।
गुलियो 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 हुन्छ।
यस्तो काँडाहरूले कोपेर भयो। नरुनुहोस् ल, कलिलो गालामा नुनिला आँसु भन्थ्यो नि पहिला हाम्रो सरले।
मलाई त खाए पनि भोक लागेको लाई गर्छ भन्ने मान्छे।
बिचरा खाए पनि भोक लाग्छ कान्छा, किन होला नि होइन? नखाइ बस है अब बिचरा।
मासु सिद्धिएको छ।
यस्तो यस्तो बच्चाहरूलाई छोडेर आमाहरू कसरी जान्छ होला है बिचरा।
कालो अर्को भाइ नै छ नि यसको।
यसको भाइलाई यसको अर्को कान्छी फुपूले हेर्छ होइन? होइन मनोज?
हाजीले
ए हाजीले, हाजीले
सुजनको हाजी हो।
ए अँ तेरो त फुपू हो नि त बाबु।
त्यसलाई त मैले राख्छु भनेको कि नदिने आएको।
कहाँ दिन्छन् त नि, त्यस्तै त हो नि, हामी यस्तै त हो नि बुढो।
के हुन्छ त नि बिचरा पराइदिन हुन्थ्यो, धर्म लाग्छ।
कोही नभए पो अनि फुपूहरू भइसक्यो नि ज्ञान त नि अब नदिसी।
फुपूहरू नि त्यसरी उसो भएको अर्कोले हेर्छ।
आफूहरूकै गाह्रो छ होइन। आठुठुठु। अघि सुरुमा हात त भइहाल्यो, त्यसबाट त माथि जानै गाह्रो भयो। अगाइस कान्छा, अगाइस नरौ न है, तिमी सिगान फाल न पहिला सिसी गरेर, जाऊ धारुमा गएर सिगान फालेर।
यति भर्न नि सकेन त्यो।
अघि त आधा त भइहालेको थियो होइन।
ध्यान
ल यो पनि हाम्रै घर हो साथीहरू। हाम्रो माइजू चाहिँ तल बस्नुहुन्छ छोरीसँग, हाम्रो दाइ चाहिँ नि उता भैरवातिर बस्छ, दाइ भाउजू। ल यहाँ चाहिँ नि कस्तो राम्रो घर छ है, तर एक्लो हो क्या,
मैले घाइतेलाई मेरो
भोलि नै गाह्रो भयो त नि।
किन हो यसो गरौँ न, यसो गरौँ न,
है होइन, नगर्नु नगर्नु नगर्नु, अचरिन्छ कि फेरि भोरिन्छ। अब एकछिन टिप्यो भने भरिहाल्छ नि। कति धेरै हो यहाँ नि बाबा नि,
तल हेरै सर्प हुन्छ।
सर्पले टोक्यो भने झन्। अयो आटु टुटु माइगट।
50 रुपियाँ दिनुहुन्छ, काफल ल्याइदिन्छु भन्छ कि उ त्यसले ल्याइदियो भने मन काफलको
कसले? अँ भन्न। अँ कस्तो काफल हो र? ओए धन ल्याइदियो भन्नु न,
उ त्यसले ल्याइदिन्छ अरे, यति ल्याइदिन्छु 50 रुपियाँ है भने त्यसो गरेर अरे नतुको के
ल्याइदियो भन्नु न। कहाँ छ र? कसको हो र? जाऊँ न त टिप्न, जाऊँ।
त्यसले ल्याइदियो भने ल्याइदिन्छ,
हाम्रो घर पनि छ नि मनोज टिपे त। तर
ल्याइदियो भने है त्यसलाई 50।
यहाँ पो रहेछ कति बेसरी। आम्मामामा, अब यो हामीले टिप्न सक्दैन, टाढा छ, त्यही भएर आँसी ल्याउनु भनेको, आँसी नल्याउने आफू होइन त। ओइ my God, कति ढिलो अप्ठ्यारो। यति टिप्यो हामीले। ए एकछिन बसौँ न भन्दा नमान्ने मान्छे, कस्तो गर्मी भयो। अनि एकछिन औसेली पानीको सट्टामा औसेली खाम बसौँ भन्दा नि मान्दैन, भाँडो छिटो भर्ने रे साथीहरू। अब हात छियो छियो भयो। अब बुढो नबसेपछि म कता बस्ने त, जान्छु म नि। क्या आनन्द छ नि, आनन्द यहाँ घरमा बस्दाखेरि क्या आनन्द छ। आनन्द हुन दिएन बुढाले। अहिले त मलाई त हेर्दा दुईवटा जुका आयो। गे प्रभु, ए ए भगवान्, ए हेर्नु त जुका देख्नु भएको छैन साथी भने, हेर्नुहोस् है दुईवटा जुका आएको, अघि एउटा आएको थियो।
तेरो बाजे
हो जुगे हुइ
एउटा।
कति हो त नि औषधि देखेर म त कुन टिपौँ कुन टिपौँ के टिपौँ कस्तो टिपौँ भयो भाइ, धेरै टिप्नै सकिनँ।
यहाँ नि हेर्न, अब
के गर्ने गर्ने त नि अब, यति भाँडा भर्नी जाने, अब के गर्न सकिन्छ र?
यहाँ हेर्न, यहाँ
मनोजले अर्को भाँडा नि ल्याऊँ भन्छ, टिपेर मात्रै क्या नि यो, हात दुखाइ दुखाइ टिप्ने खाने नि होइन।
ओसिन।
ओसिनलाई पठाउने हो। ल हेर बाबु, भथेले यसरी, ए काकाले तिम्रो लागि यसरी औषधि टिप्देखा, छोरालाई पठाउने भनेर।
कति खान्छ छेर्ला फेरि ओसिलले।
छेरेर बिरामी भयो।
तिमीहरूले पठाएको औषधि खाएर छेर्यो होला फेरि।
त्यहाँ यहाँ ठुल्ठुलो रहेछ, त्यहाँ आँसीले झारमले। के भाइ,
है हामी त हात हात बल्कियो काँडाले कोपेर।
हामीले पानीलाई टेरे छैनौँ।
आकाश करायो, पानी पर्न लाग्यो, भाँडा नि भरियो। आथु, हाम्रो भाँडा पनि भरियो, पानी पनि पर्यो। ल पानी पर्यो, भाँडा भरियो, हामी घरतिर ट्याक्क खाजा बनाउने बेलामा घरमा।
औषधि त कति नि है। भोलि हो त्यो त, भोलि हो त्यो त जानुपर्छ खतरा भेट्छ।
कति टिप्ने औषधि, कति खायो खायो औषधि त साथ औषधिले वेट लस नै गर्छ अरे। तर
कसको खान मन छ, मासु सासु पठाइदिनु होला।
मनोजले हँसायो अहिले। कसलाई औषधि खान मन लाग्छ मासु पठाउनु होला, औषधि पठाइदिन्छ अरे। हेर्नु त मनोज गोरु रहेछ। म त यो गोरुहरूले त कसो नछोरिने हुन्थ्यो नि, सबै उस खाइदिँदो रहेछ के।
कस्तो रहेछ यो गोरु मासुलाई यो
ए त निकालिदिनु त, यो लाली गुराँसहरू सबै खाइदिन्छ।
कता निकाल्नु खान्न गुराँस त
अनि त्यो उ त्यहाँको लाली गुराँस उहाँ बानीघट्ट बाजेको लाली गुराँस गोरुले त खाएको भन्थ्यो त, नमक्कै निमार्दै
उस मार्छ कि बरु उहाँ त्यो नान दिदीको मकै खाइदिएछ सबै। कस्तो गोरेको त्यहाँ नि हो, पानी आयो कि हिँड छोड्दै।
अन्त यहाँ नि कति माथि हो। ए गोरु आइज। त्यसको नि के दोष हो र होइन, मालिकले राम्रोसँग नहेरेपछि छोडिहाल्छ।
गोरु गोरु हो, गोरेको जस्तो छ।
मनोज मालदाईलाई आनन्द छ कि। आमा आऊ पानी पर्यो, तल बोलाएको बोलाइ छ है, छिटो जा खान्छु, तेरो फुपूले मार्ला गएकोले। आमा तँलाई के को लाज हो? अच्छा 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 चाइ गाल्यो। यता हामीसँग औषधि टिप्न गर्नुहोस्, ठिकै छ नभए नि। पानी पर्यो पानी पर्यो। हाम्रो मामा हिजो एङ्ग्री बर्ड भयो कि। खाजा बनाउँछु अब म। चिया गरम गाई चल्ने चियामा डब्बामा मैले एउटा हातमा लान सक्छु। के छ क्या?
टाउकोमा
अहिले चाहिँ मैले चिया पकाएर दिएर फेरि खाजा बनाउन लागेँ साथीहरू हो। यो हो पुरी, गरमा गरम पुरी, बाहिर झरी भएको छ। मैले यहाँ पुरी बनाउँदैछु। मैले बेलिसकेँ। अनि यहाँ चाहिँ मनोज दादालाई आलु छिलाउन दिएको छु। हाम्रो खाजा रेडी। मनोजले परौठा न, हाम्रो माई चाहिँ पुरी लभर हो। यो दुइटा दुइटा सुइटा लाखा त तपाईँले।
जाऊ बुढो बिहान आएको।
मनोजलाई परौठा, अर्को परोठा दिइदिन्छ भाइ। तपाईँलाई उताको हो मामा, दुईटा भएको खानु।
तिनवटा भएको खान्छ अहिले।
ल
मिठो भएछ ल्याउ के भनेर।
औषधि हालेर खानुपर्ने हो। मिठो भएछ ककुल। ककुलले फस्काएको, मालदाले पुरी खान्न रे तरकारी मात्रै।
मैले खाएँ बहिनी।
यता परौठा
के भयो यसले रौसी झ्याम्म लगाइगयो के हो फेरि?
खुलाई
बोल्दै बोल्दै छैन त।
तँलाई
के भन्नु अब?
कपाल त डेन्जर छ नि है। मनोज दाइको नि यस्तै हुन्थ्यो कि मैले यसरी साइड साइडको काट्ने माथि राख्ने भनेको किन।
तोडेको मन लागेको दिदी।
कालु रेडी है। ए फेल खाइस फेरि फेरि आइज। तेरो बच्चा रहेछ भने देउसिन डाँडामा यसको बच्चा होला कि है त्यो कालो
एउटा त डुमाबाट ल्यायो भन्थ्यो,
सेतो
छाउरी
क्याच
तिनीहरूले ल्याएर दियो नि खाएको त।
अगाइस।
त्यसै त
कहिले पनि त्यहाँको कुकुर राम्रै भएन। ल
खाना दिए पो हुन्छ त।
ल ल ल जम्प
मैले भनेको तिमीले क्यान ल्याएको नि नदिइकन राख्छ भन्थ्यो।
भयो अगायो। बुढाबुढी पुरीको मजा न तेरिका।
ल साथीहरू, यस्तो धारो कसैको घर हुन्छ? हाम्रो घर हुन्छ।
अर्ग्यानिक।
ए आम्मा, हामीले नयाँ टुटी हालेको यस्तो भइगयो त अब के गर्नु होइन, हाम्रो के दोष यसमा?
नआउँदा चाहिँ हुन्छ।
त्यो पाल्न त म भाँडाहरू धोएर आउँछु। अछु साथीहरू, खाना त मजै हुने, यस्तो जाडो भइगयो, अघिसम्म गर्मी गर्मी थियो है, जाडो भइगयो। अब भाँडा धुन चाहिँ जाडो भएको छ। फेरि खाजा खाने बेला भएन, भात पकाउने बेला भइहाल्यो, रात पनि पर्यो। अब म खानासाना बनाउँछु। औषधि टिपेर ल्याएँ हामीले एक चक, अनि त्यो भोलि ओसिन गुरुङलाई पठाइदिन्छु पोखरा। त्यही हो साथीहरू, हाम्रो भिडियो कस्तो लागेछ हजुरहरूलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching.